किन फुटाइरा? किन फुटाइरा?
तपाईँपट्टि फुटाएको छैन यता।
किन फुटाइरा? के गरेको त्यस्तो? किन फुटाइरा?
हान्ने हो।
किन फुटाउने? डिस्कस नगरौँ न, किन फुटाइरा?
अदालत नमान्ने, अदालतको स्टेटस नमान्ने।
कागज आइसकेपछि यस्तो हुन्छ?
आउँदैछ त।
किन हुँदैन?
आउँदैछ।
यिनीहरू मान्छे भने
मैले हात परेपछि म छोडिदिन्छु।
एकछिन अब स्टप गर्नु पर्यो नि त।
तपाईँले भन्दा अहिले मैले मेरो हात आउनु
होइन,
उहाँ सर आउनु पढ्नु सर गरौँ। उहाँको त भाइबरको पढ्दै गर्नु सर
पत्र लेखिसक्यो कि?
जानु पढाउनु छ त्यहाँ सर।
ल ल, होइन होइन, अब चाहिँ रोक्ने हो। गल खै गल।
सार्वजनिक बाटोमा अवरोध खडा गरेर हिँडडुलमा अवरोध बाधा अडचन ल्याइसकेपछि अब अवरोध गर्नु भएन नि त सार्वजनिक बाटो। 9 फिटे बाटो मिच्नु भएको छ उहाँहरूले, मिचेको भन्ने प्रमाणित भयो। प्रमाणित भइसकेपछि अनि हामीले खोलेको हो।
यो घर टाँसिएको घरको मुनिपट्टि 9 फिटको बाटो खोलिएको अवस्था छ। यो तपाईँले देख्न सक्नुहुन्छ, घरै टाँसिएको अवस्था छ। घर टाँसिएको मुनि 9 फिटको बाटो खोलिएको अवस्था छ।
हामीले धेरै सय अब चाहिँ हुँदैन। यहाँ छ कागज खै। सुन्दर दाइ कागज लिएर आउनु। सुन्दर दाइ पाउनु एकछिन रोक्नुहोस्। हामीले नि धेरै सय, अब तपाईँहरू अब आफू रोक्ने हो है। हामीले बोलेको छैन केही पनि, त्यो फुटाउन बन्द गर्नुहोस्। हेर्नुहोस्, होइन न लेभल मिलाउने अब चाहिँ अब स्टेप स्टेप बन्द गर्ने हो। हामीले नि सहज है, अब बन्द गर्नुहोस् प्लिज। हामीले पनि धेरै कोअर्डिनेसन गर्छ, तपाईँहरू पनि कोअर्डिनेसनमा जानुहोस्। हाम्रो कागज आएपछि त यहाँ चल्न पाइँदैन। अर्काको के हो मलाई थाहा छैन, त्यो मेरो चाहिँ यहाँ रोक्ने। भाइ अब चाहिँ पिटिदिन्छ है म। अब नचल्दा यहाँ कानुनको आइसक्यो अदालतको, नपुरा त अब छुन पाइँदैन। रोक्नुहोस् यहाँ, अब चाहिँ रोक्नुहोस् है। अब भन्दैछु, हामीले नि कोअर्डिनेसन धेरै गऱ्यो, अब चाहिँ अब चल्ने होइन। अब चाहिँ रोक्ने हो। कागज हेर्नुहोस् है, तपाईँहरू हो यहाँ बोलाउने।
के अर्डर आइसक्यो?
स्टे अर्डर आइसक्यो है, हाम्रो मोबाइलमा पठाइसक्यो। अब चाहिँ रोक्नुहोस् है, हामीले नि कोअर्डिनेसन गरेछ, अब तपाईँहरू गर्ने पालो। हामीले फुटाउँदा केही बोलेको छैन, हाम्रो कागज अदरवाइज सर्वोच्चको कागज आएको छ, अब बोल्ने काम छैन, फुटाउने काम पनि नगरौँ। अहिले भन्दा कागज निकाल यहाँ, कसले निकाल्ने हो? अब चाहिँ चल्ने नि यहाँ। अब भनिदिइसक्यो, हामीले नि कोअर्डिनेसन राम्रो गरेछ है, तपाईँहरूले नि गर्नुहोस्, चाहे जोसुकै होस्। हाम्रो कागज आएको छ सर्वोच्चबाट, यहाँ रोक्ने, रोकेर जाने। अरू कागज थाहा छैन कसको के गर्ने हो, लिएर चाहिँ रोक्नु। ल ल ल, निकाल, रोक, कसले रोक्ने हो?
होइन, खै देव साहेब खै
ल बोलाउनु पदम दाई, रोक्नुहोस्।
उहाँलाई आयो भने होइन स्टेट के त दिलीपले उहाँलाई पठाएछ भने खै
कागज आइसक्यो, मलाई नि पठाएको छ, ल हेर्नुहोस्, पठाइसक्यो नि यहाँ। हामी के त्यो कागज पनि यतिकै दिन्छ र भाइबरबाट यहाँ छ, ल हेर्नुहोस् पदम दाई,
त्यही त भने मैले त तपाईँले देखाएको हेरिरहेको
रोकेर जानुहोस्, रोकेर जानुहोस्, अहिले रोक्नुहोस्। अब थाहा छैन, हामीले धेरै कोअर्डिनेसन गर्यो, तपाईँको पालो है। अब हामी बोलेछैन, अब कागजले बोल्ने हो, अब दायाँ बायाँ बोल्दैन, नछुने अब अहिले भन्दैछ। हामीले यति धेरै संवेदनता अप्नाएको छ, तपाईँहरू पनि अप्नाउने पालो है। अब चाहिँ एक शब्द बोल्दैन, योभन्दा एक्स्ट्रा बोल्ने काम छैन।
कागज आइसक्यो।
आइसक्यो, ल हेर्नुहोस् कागज, ल।
कसले कसले हेर्नुहोस् ल, भाइबरबाट निकाल्ने कसले कसले फटाइसक्यो।
अदालतबाट सिधा आएको यो उहाँ दर्ता गर्नु पऱ्यो नि त नगरपालिकामा,
सिधा सर्वोच्चको गरिसक्यो नि, गरिहाल्छ नि, किन नगर्ने? तपाईँहरू यो आएपछि त तपाईँहरूले रोक्न पर्यो नि।
हामीले कामै होइन नि, दर्ता गरेर ल्याउनु न।
के मतलबको कुरा हो र? हामीले पनि यत्रो कोर्डिनेसन गरेर तपाईँले पनि गर्नु पर्यो नि।
वडामा महानगरमा दर्ता गर्ने निवेदन म दर्ता गर्ने, मोबाइलमा आएर हुँदैन, हुँदैन मोबाइलमा आएर हुँदैन।
जसले कसलाई भन्ने छ भन्ने तपाईँहरूको काम हो, मेरो काम होइन। हामीले कागज मोबाइलमा किन हुन्छ र? कागज पाएपछि मोबाइलमा आउने हो। अहिले कहाँको जमानामा बस्नुभएको छ यार?
होइन, त्यो भन्नु मिल्दैन, मोबाइलमा आएछ भन्नु मिल्दैन।
कसरी मिल्दैन? सबै मोबाइलबाट गर्ने हो अहिले कपाल त। त्यस्ता कुरा नगर्नुहोस् है हामीलाई।
मोबाइलको मतलबै गर्दिनँ भन्नु पर्यो।
हो नि, हामी पनि बोले छैन अघि, हामी कागज नभएसम्म हामी एक शब्द बोले छैन। मेरो श्रीमानले लिएर कुनै कहाँको हो यो?
तर यार कानुनी राज्य हो यो, गुन्डा गर्ने होइन, गुन्डागर्दी गर्ने होइन त यो।
अब चाहिँ धेरै भइसक्यो, मैले भन्दैछु रोकेर राख यहाँ।
अदालतको काम त दखल नगर्नुहोस् तपाईँहरू।
अदालत मान्दैन भने मानेन फुटाउनु, अझ पनि छोडिदिन्छु म।
त्यो कुरा अदालत मान्दैन भने त्यही भन्नुहोस्, त्यही अनुसार कुरा गर्नुहोस्।
मिल्न मिल्दैन, यस्तो कागज गरेपछि मिल्दैन। सबै भाइबरबाट के पठाउँछ? सबै कागज यसरी पठाउँछ, कागज पनि त्यसै दिन्छ अदालतले। पढेर राम अङ्कल लिएर आउनु त, जानु त त्यहाँ गएर। मेरो श्रीमानले लिएर आउँदैन हुन्छ, 10 मिनट कुर्नुहोस्, लिएर आइदिन्छ, मुखमा देखाइदिइहाल्छ नि। यहाँ छ जम्मै जमाना छ नि मोबाइलको हो, सबै मोबाइलबाट आउने हो। कुन जमानामा बस्नु भएको छ कुनै त्यो यो त अलि अलि नै ऊ भयो जस्तो लाग्यो, यो अलि नै भयो। हामीले पनि यत्रो केही बोलेको छैन होइन। हेर्नुहोस् तपाईँ आफै हेर्नुहोस्, तपाईँले पनि बुझिहाल्नु।
अर्कोले हान्नु न, अर्कोले हान्नु के पाला दिनु न।
सानो पर्दैन, यो ठुलो हाल न। ए ठुल्ठुलो यता हाल्दै यो
ल यो तारहरू यो सामान निकालेर उतालाई जानु।
ए भाइ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् अपरेटर भाइ। मेसिन निकाल्न, मेसिन यो अलिक सोरेर यसो यसो गरिदिन्छ क्या, त्यही हो।
है
नङ्ग्रेले थरथर पारिदिन्छ।
सामान चाहिँ निकाल।
खै होला म त।
जानु यहाँ।
मान्छे।
मेसिनहरू, मेसिन साबेल पिकल मेसिनहरू खोइ।
भनेपछि काठमाडौँ महानगरपालिकाको निर्णय तपाईँले कार्यान्वयन गराउनु। कति फिटे बाटो रहेछ यहाँ?
कार्यान्वयन गराएको। यो 9 फिटे भन्ने आयो,
9 फिटे बाटो। तर यहाँ त पहिला छिराउने ठाउँ थिएन नि त, अलि उता उता त पुरै घर जोडिया छ पुरै।
त्यही भएर ब्लक गरेर पहिला यस्तो आफैले बेच्नु भएको रहेछ यताका जग्गाहरू बाटो दिएर, अनि आफैले 9 फिटे बाटो दिएर बेच्नुभएको छ भनेर काज गरेर बेच्नुभएको, पछि अब बाटो ब्लक गरिदिनु भयो, आफै गरिदिनु भयो।
हजुर। आफै गरिदिनु भयो।
त्यो त
अहिले के यो विवाद जस्तो पनि देखाएको छ, केही घरधनीहरू रिसाइराख्नु भएको छ?
होइन, उहाँहरूलाई अब आफूले आफ्नो त्यो पेटी भत्काइदिएकोमा त अब अलिअलि रिस उठ्नु स्वाभाविकै हो, तर मिच्न भएन नि त बाटो।
हजुर।
मुख्य कुरा सार्वजनिक सडक मिच्न त भएन नि त,
हजुर हजुर। त्यसपछि यो सार्वजनिक सडक तपाईँले खुलाउनु भएको हो, यो पर इन्डसम्म नै 9 फिटे छ यो।
खुलाएको यो बाटो 9 फिटे भन्ने आयो। यता चाहिँ अलिक ठुलो छ, त्यो चाहिँ 9 फिटे बाटो भनेर प्राविधिक प्रतिवेदन आएकोका आधारले
हजुर। भनेपछि अब डोजर चलिसकेपछि तपाईँहरूले क्लियर गरेपछि यहाँ ट्याक्सी मजाले छिर्न सक्छ कारहरू मजाले जान्छ।
मजाले जान्छ। अब यस्तो ठाउँमा त किनभने त्यहाँको घर धनीलाई नि गाह्रो भइरहेको छ नि त।
हो हो।
हेर त ट्याक्सी पनि एउटा ऊ पनि नजाने, मोटरसाइकल एउटा मोटरसाइकल बल्ल बल्ल छिर्ने अवस्था रहेछ।
हजुर
हो, त्यसलाई त अब अहिले हामीले फैसला निर्णय कार्यान्वयन गरियो 9 फिटेकोमा यहाँको स्थानीयको निवेदनको आधारमा।
हजुर हजुर। तर यहाँ इसी अर्डर ल्याउन लाग्दा तपाईँले अगाडि नै यो चाहिँ भत्काउनु भयो भन्ने गुनासो पनि सुनियो
अब ल्याउनुहोस् त, अहिले भर्खर म छोडिदिन्छु, ल्याउनु पऱ्यो नि त, मुखले भनेर हुँदैन नि त, ल्याउनु न।
है। हो हो
हामी त सम्मानित अदालतलाई त हाम्रो सम्मान, हाम्रै उहाँको त आदेश त सिरोपर गर्छौँ नि, खै त देखाउनु पऱ्यो त।
हो हो
म अहिले भर्खर छोडिदिन्छु।
हजुर। इसी अर्डर ल्याउन खोज्दै हुनुहुन्थ्यो तर तपाईँले अगाडि नै यसलाई।
थाहा भएन त्यो उहाँहरूले के गर्नु भएको छ त्यो विषय त हामी हाम्रो मनो बुझ्ने होइन नि त हामीले कसैको।
हजुर हजुर। तर हाम्रो इसी अर्डर आउँदैछ त भन्दै थियो त अघि त्यहाँनिर।
अहिले त मलाई थाहा छैन, म देखाउनु भयो भने भर्खरै एक सेकेन्डमा मैले काम बन्द गरिदिन्छु।
के छ यहाँ जस्तै वालहरू मात्रै भत्किने हो कि घर पनि भत्किन्छ यहाँ?
घर भत्किँदैन, कसैको वाल पनि त्यति साह्रै छैन।
ए घर भत्किन्छ। अँ
उताको चाहिँ त्यो पेटी हो, वाल त कसैको पनि छैन।
अँ अँ
वाल त यो टर्निङको वाल उहाँहरूले आफैले भत्काउनु दिनुहोस् भन्नुभयो अनि भत्काएको।
अँ
त्यो 9 फिटे बाटोमा यत्रो हुँदाखेरि तर वारिपारीको घर जोडिया छ भने चाहिँ अचम्म लाग्यो मलाई उतापट्टि हेर्नु कि।
सुरुमा यहाँ अरू घर थिएन, अरूको पुरानो घर, त्यही आधारमा गोरेटो बाटो बिचमा रहेछ, अनि त्यही आधारमा नक्सा पास गर्नुभयो।
हो। हजुर।
अनि अहिले उहाँहरूले सहमति गरेर यताका जग्गाहरू घरहरू उहाँहरूले बेच्नुभएको रहेछ, अनि 9 फिटे बाटो भनेर काज गरिसक्नु भएको छ मालपोतमा गएर।
हो हो हो।
अनि त्यही 9 फिटे त्यही आधारमा अनि प्राविधिक प्रतिवेदनहरू नि प्राविधिक चेक भयो, त्यही प्राविधिक चेकको आधारमा निर्णय भयो।
कति वर्षदेखि चाहिँ यो अवरोध रहेछ यो बाटो?
यो त धेरै भयो नि, 5-7 वर्षै अगाडिदेखि।
के छ यस्तो चमत्कार तपाईँहरूमा? यो 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षका अवरोध भएका कामहरू सट्ट झट्ट गरिरहनु भएको छ, कहाँबाट यस्तो शक्ति मिलिरहेको छ तपाईँहरूलाई?
अहिले क्विक डिसिजन भएको छ नि त। यस्ता सार्वजनिक सम्पत्ति, सार्वजनिक चिजबिजहरूको सुरक्षा गर्ने दायित्व बढेको छ, डिसिजन पनि छिटो क्विक भएको छ।
अँ अँ अँ
त्यही कारण हामीले डिसिजन हुनासाथ कार्यान्वयन नै क्विक हुन्छ।
अँ भनेपछि
नेतृत्व माथिबाट नेतृत्वको जस्तो निर्देशन आयो त्यस्तै काम मजाले भइरहेछ।
नेतृत्व असल भएपछि सबै तर तल तल जरासम्म असल हुन्छ।
यतिका वर्षसम्म हेर्नुहोस् त के यो नेतृत्व कुरेर बसिरहेका छन् जनताले, होइन त?
होइन, पहल भइरहेको थियो, अब डिसिजन भइसकेको थिएन। अब उहाँहरूले पहिल्यैदेखि पहल त गरिरहनु भएको रहेछ, तर अहिले डिसिजन फेयर डिसिजन भयो।
कतिपय मान्छेलाई सामान्य लाग्न सक्छ यो काम, तर तपाईँहरूले एकदमै रिस्क लिएर भनौँ न एकदमै हिम्मतका साथ गर्नुभएको छ। अब जस्तै यो जुन बाटो खोलिसकेपछि कति ठाउँमा भत्काएर छोडियो काठमाडौँ महानगरले भनेर जनताहरूले पनि भनेका छन्, के छ त नेतृत्वहरूले कसरी गर्ने कुरा छ यसलाई चाहिँ यो खोलियो, अब यहाँ पिच हुने अथवा के छ यसको सुविधा?
अब यो कम्युनिटीको बाटो हो, उहाँहरू कम्युनिटी आफै मिलेर अब यसमा ब्लक छाप्ने अनि त्यसमा महानगरले वडाले सहयोग गर्ने भन्ने कुरा होला होइन।
अँ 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 अँ
अब बजेटको त्यस्तो विकासको कामहरू त अब नीतिगत रूपमा आउनुपर्छ। हामीले हाम्रो त मात्र काम के हो भने काठमाडौँ महानगरपालिकाले गरेको निर्णयहरू कार्यान्वयन गर्ने, त्यति हो हाम्रो, त्यही हो।
अँ अँ।
हस्, धन्यवाद।
हस् हस्।
धन्यवाद।